हेलो साथीहरू, गुड मर्निङ अनि दर्शन नमस्ते सबैजनालाई। साथीहरू, आज फेरि नयाँ भिडियो लिएर आइसकेको छु। साथीहरू, आजको भिडियो छ हाम्रो देश नेपालको सबैभन्दा ठुलो भैँसी बजारको, राँगा बजार, पाडा बजारको। साथीहरू, यो बजारमा कुन कुन जातको भैँसीहरू पाइन्छ, राँगाहरू पाइन्छ, अनि यो बजार कहाँ पर्छ, अनि यहाँबाट लैजाने कसरी, कहाँ कहाँसम्म लैजान सकिन्छ, अनि नेपालको कुन कुन ठाउँमा लैजान सकिन्छ, के छ यो बजारको व्यवस्था, अनि यो भैँसी पाडाहरूको रेट कस्तो छ, कसरी छ, सबै कुरा जान्नको लागि यो भिडियोलाई स्किप नगरिकन पुरै हेर्नुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र एउटा लाइक पनि गरिदिनु होला। अब भने म भिडियो स्टार्ट गरिसकेको छु है साथीहरू। ल साथीहरू, देख्न सक्नुहुन्छ तपाईँहरूले, यतिखेर भने म मण्डीमा आइसकेको छु, भैँसी बजारमा आइसकेको छु। अब यहाँबाट के के सिस्टम छ, भैँसीहरूको रेट कसरी छ, किनबेच कसरी हुन्छ, म सबै कुरा बिस्तारै सोध्नेछु। भिडियो स्किप नगरिकन हेर्नुहोला। ल हेर्नु, यतातिर यसरी सबमा भैँसीमा नम्बर लगाइएको छ, ट्याग लगाइएको छ आफ्नो आफ्नो चिन्हको लागि। यसरी सर। नेपालको सबैभन्दा ठुलो भैँसी बजार, पाडा बजार। यतिखेर भने म दुईटा सानो, अरे, यहाँ ज्यान बचाउन मुस्किल है भैया, ज्यान बचाउने मुस्किल है। त्यतिखेर भने ल हेर्नु, यहाँबाट भैँसी कहाँ कहाँ जान्छ साथीहरू, त्यो पनि मैले यहाँ सोध्नेछु, जान्नेछु। बेच्ने सिस्टमलाई हेर्नु साथीहरू, यसरी बेचिन्छ। ल हेर्नु, सबै जातको छ। ल हेर्नु, मुर्रा तपाईँले देख्दै हुनुहुन्छ। अनि भैँसी हो साथीहरू। ल हेर्नु साथीहरू, र कसैले साथीहरू सानो पाडो पाडी घरमा पाल्नको लागि लैजानुहुन्छ भने पनि छ। ल हेर्नु, सानो सानो यो पाडाहरू, ज्यान बचाउन मुस्किल है, इधर से जान पड़ेगा। यतातिर भने यसरी सर्र लागेको छ साथीहरू। यो भैँसी बजारको लोकेसन भन्नुहुन्छ भने यो लुम्बिनी पर्सा चोकबाट 2-3 किलोमिटर पश्चिममा रहेको छ। यहाँबाट पुरै नेपालमा भैँसीहरू जान्छ साथीहरू, पुरै देशमा सप्लाई हुन्छ। खास गरी काठमाडौँ, पोखरा यहाँबाट भैँसी जान्छ। हेर्न सक्नुहुन्छ। यो बिक्रीको कि बेच्न हो दाइ? दुध दिने होला हो, दुधको लागि हो। अच्छा, कति दिन्छ दुध यसले?
4 किलो।
ल 4 किलो दुध। यसको रेट भन्न मिल्छ मलाई? यसको कति छ रेट? मिल्छ?
70,000।
ल साथीहरू, यहाँ 4 किलो दुध दिने भैँसी माउ अनि पाडी सहित 70,000 भन्नुभएको छ है साथीहरू। ल हेर्नु, भैँसी भने अलि बुढै बुढै छ। अरे, ज्यान बचाउने मुस्किल है भाइ, ज्यान बचाउने मुस्किल है, मारेको। बहुत कीचड़ है, बहुत कीचड़ है। दो बार गिर गया भैया, दो बार गिर गया। दोचोटि म लोटिसकेको छु। अब भने म यता जाँदैछु साथीहरू। दाइ, यो कटुरीलाई कति हो? बाछीलाई कति हो दाइ? पाडीलाई? त्यसलाई हजुर 32। 3200मा पाडा कि पाडी हो? पाडा। 3200को ल हेर्नु साथीहरू, 3200को पाडा। अरे वाह, राँगा हेर्नु कति डेन्जर छ यार। सानो पनि पाइन्छ साथीहरू, ठुलो पनि पाइन्छ, सबै जातको पाइन्छ। ल हेर्नु, पाल्नको लागि सानो लैजानुहुन्छ भने सानो पनि पाइन्छ साथीहरू। यहाँ भनेको पाडा, पाडी अनि ठुला राँगोहरू अनि दुध दिने भैँसी पनि पाइन्छ। अनि सबै प्रकारको यहाँ भैँसीको आइटमहरू पाइन्छ। यता भने यसरी ल्यायो हेर्नु साथीहरू।
पाडी पाडा राँगा अनि भैँसीहरू सबै पाइन्छ साथीहरू यहाँ। हेर्नु यसरी सर
फोटो खिच्दो मन के तो फोटो खिच्दो लाना पाइन्न। थारो पाडो।
ल हेर्नु साथीहरू, तपाईँहरूलाई चाहिन्छ भने यहाँबाट लैजान सक्नुहुन्छ। यहाँबाट गाडीको व्यवस्था पनि छ, सबै छ, तर पैसा दिनुपर्ने हुन्छ साथीहरू सबै कुरा। ल हेर, पुरै नेपालमा यहाँबाट जान्छ साथीहरू भैँसी। ल हेर्नु, लोकेसन मैले भनिसकेको छु साथीहरू, जस्तो खोज्नुहुन्छ त्यस्तै भैँसी यो बजारमा पाइन्छ। यसको लोकेसन भनेको लुम्बिनी, लुम्बिनीबाट 3 किलोमिटर पश्चिम मजदिया, नेपालको सबैभन्दा ठुलो भैँसी बजार। सबैमा नम्बर लगाइएको छ। ल हेर्नु साथीहरू, सबमा नम्बर छ, नम्बर बाई नम्बर हुन्छ, आफ्नो आफ्नो चिन्ह लगाइएको हुन्छ। बिकेकोमा चिन्ह छ, नबिकेकोमा चिन्ह छ। ल हेर्नु यसरी, ल हेर्नु साथीहरू, यसरी सर बाँधिएको छ। यसरी छ। साथीहरू, यति बेला भने म भिडियोको अन्तिमतिर छु। यो भैँसी बजारको पुरै समग्रमा हेर्नुपर्दा यसरी लागेको छ, यसरी ल हेर्नु साथीहरू, सर छ। कोही नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा सब्सक्राइब गरिदिनु होला अनि एउटा लाइक पनि गरिदिनु होला। यो भैँसी बजार, मजदियाको भैँसी बजार यस्तो छ साथीहरू। पुरै नेपालमा जान्छ यहाँबाट भैँसी, काठमाडौँ, पोखरा सबै जान्छ।